आज चाहिँ हामी अलिक चाँडो हस्पिटल आइपुगेको थियो होइन, त्यही भएर माथि नाम टिपाएर यहाँ तल चिया खान लागेको है। उर्मिलालाई नि अलि ठिकै छ नि त आजकल, त्यही भएर चाहिँ चिया खान यहाँ बाहिरतिर आएको। खासै गतिले चिया चाहिँ हुने होइन यहाँ बाहिर, अब त्यही पनि यसो एक दुई सिप खान्छु भनेर उर्मिलाले चाहिँ लिएर आएँ। मैले चाहिँ उता होटेलमा खाने गरेँ, त्यहाँ होटेलमा चाहिँ मिठो चिया हुन्छ होइन आएपछि चाहिँ, तर यहाँ आएर चाहिँ खाने गरेँ हामीले चाहिँ। नै होटेलमा चाहिँ मिठो चिया हुन्छ, अब त्यहाँ खोले हुँदैन नि त अहिले, त्यही भएर अहिले बिहान चाहिँ एकछिन हस्पिटल बाहिर सुनसानै हुन्छ यतिखेर चाहिँ बिहान। हामी चाहिँ हल्का चिया खाएर आयौँ होइन। अनि यो अहिले रेगुलर त्यो हाम्रो त्यो विपन्नको कार्ड चाहिँ ल्याउनु पर्ने थियो, तर हामीले चाहिँ कार्डै ल्याउनु बिर्सेछ। यहीँ बस्ने हो उर्मिला चाहिँ, यहीँ बस्ने रे एकछिन भन्दैछ। किन अहिले चाहिँ बिहानको चाहिँ 6 बजे होइन। अब उर्मिलाको चाहिँ माथि डायलिसिस चाहिँ सुरु भइसक्यो होइन, त्यही भएर म चाहिँ यसो बाहिर चिया खान निस्केको। हाम्रो चाहिँ त्यहाँ बिहान चाहिँ एकछिन चाहिँ डिस्कस पऱ्यो है, सबजना यस्तो हो क्या, बिरामीको नाम चाहिँ अरूले लेखेछन्, एकजना आउने अनि अरू बिरामीको पनि नाम लेखिदिनु भएपछि त अरू बिरामीलाई मर्का पर्छ नि त होइन। अनि नाम टिपाएछन् क्या, अनि हल्का डिस्कस गरिरहेको थिएँ मैले पनि। अनि एउटा दाइ त आफू बोल्न नसकेर बुढी पठाएछ क्या बोल्नलाई होइन, के भन्ने क्या, अचम्म लाग्छ। तिमीलाई म्याडम चाहिँ ढल्किरहेको छ। अब मैले चाहिँ आज के प्लान गरेको छु भने यो ब्ल्याङ्केटहरू चाहिँ एक सरो चाहिँ झिकिदिने हो कि भन्ने विचार गरेँ। के गर्ने बुढी, झिकिदिउँ के?
यस।
कति चाहिँ राख्ने कति चाहिँ झिक्ने त?
एउटा उयो ग्रिन र यो ग्रिन झिक्दिने,
अनि उ त्यो पातालो मात्र राखिदिने।
पातलो मात्रै राख्ने।
राति तँलाई चिसो भयो भने त फेरि
यो उयस्तो भएर क्या, ऊ यस्तो यो यस्तो वाङ्ग भएछ क्या यहाँनिर।
वाङ्ग भएछ। होइन हिजो त पानी नै पऱ्यो, त्यही भएर पनि अलिक चिसो आए पनि होला क्या।
आज त हुँदैन, आज झिक्दिने यो धेरै नै कोठा नै वाप्प भयो, अक्सिजन नपुग्ला जस्तो।
त्यही भएर म पनि त्यही सोचिरहेको छु।
आज हामी रुम सफा गर्ने हो, अनि त्यसपछि बेडसिटहरू पनि चेन्ज गर्ने।
मैले चाहिँ यो उर्मिलालाई चाहिँ चिसो हुन्छ भनेर यस्तो हेर्नु त, यो यस्तो कस्तो झोत्रे देखाएको छ है कोठा। यो ब्ल्याङ्केट डबल, यो ब्ल्याङ्केट त्यो हाल्दा थिएँ,
नराख न, यो देखाउ नदेखाउ न, यो चाहिँ यो नदेखाउ
यो पनि देखाइदिन्छ के। अनि यो उर्मिलालाई चाहिँ उ त्यो कार्पेट त्यो टाँट नदेखा भन्दै थियो क्या, यो के अरे यो कार्टुन क्या, यो चाहिँ अब नदेखो भन्छ।
कार्टुन।
अब यहाँ भएको चिज देख्दैन त भने, अब हाम्रो त सबै चिज देखिन्छ यहाँ। अनि यो चाहिँ खासमा चिसो भएको भएर मैले चाहिँ होइन खासमा प्लाइ राख्न खोजेको, प्लाइ नभेट्या भएर चाहिँ यो राखिदिएको क्या मैले। अस्ति नै अब चिसो आएको थियो नि त यसबाट होइन, अब चाहिँ त्यस्तो राख्नु खोजेँ, यो नै हटाइदिन्छु अब। तर आज त राख्नुपर्छ होला, आज एक दिन राखिदिन्छु, भोलिबाट ट्राई गर्छु हटाउन है। आज त टाउको दुख्या केही पनि छैन नि होइन, अलिअलि चाहिँ धुन थाल्यो।
अलिअलि टाउको दुखिरह।
हामीले हाल्न त डेक्सट्रोज हालेर ल्याएर आएको उर्मिलालाई होइन, लास्ट लास्टमा सुगर चाहिँ हल्का लो भएर चाहिँ होइन। अब चाहिँ जे होस्, अब अहिले अब अलिअलि खाना खाएपछि फ्रेस भएपछि अलिक ठिक होला होइन।
नखाएर होला टाउको दुखेको।
त्यही त बुढी मलाई अनि लास्टै रिस उठिरहेको छ क्या आज। यो त्यो जुन त्यो के अरे बिहान होइन हस्पिटलमा होइन, यसरी अरूको बिरामीको नाम लेखिदिनु पाइन्छ त?
पाइँदैन।
पाइँदैन नि त होइन, सबैजना बिरामी हो नि त त्यहाँ होइन। अझै डिस्कस गर्नु खोज्ने क्या, अझै म होइन भाइ मेरो मिस्टेक भयो सरी भन्नु त कहाँ छ होइन, अझै ल उल्टो पो गर्नु खोज्ने क्या। हामी के मूर्ख हो, बुझ्दैन, नर्मल कुरा पनि बुझ्दैन हामीले। सबैजना सहने खालको, सबैजना चाहिँ हेपेर बस्ने खालको त हुँदैन नि।
होइन, अरूहरू बोलेन भनेर उनीहरूले चाहिँ जहिले पनि त्यो डाउन डाउन नै गर्नु खोजे क्या होइन।
हेपेर त्यही त।
उनीहरूले सोचेको होला हामी पनि अरू बिरामी जस्तो भनेर सोचे होला। अब फेरि तिमी र म
विदाउट प्रुफ म बोल्छु त त्यतिकै होइन, प्रुफ नभइकन त्यतिकै गर्छु।
त्यही भने
कति भयो, 2 वर्ष भयो नि यस्तो गर्न थाले यिनीहरूले, अति भएपछि त भन्नु परेन।
भयो पर्छ एकदम। यो सहने बानी चाहिँ गर्नु नहुने रहेछ क्या कहिले पनि, जे कुरामा पनि है।
झन् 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 दियो होइन, मौका दियो होइन, लौ न त अब उनीहरू पनि अब जानुपर्ने होला के होला भन्यो। जहिले पनि बिहान अब आउने अनि एकजना आउने अनि चारजनाको नाम लेख्ने क्या।
आज त हामी 3 बजे जाँदा पनि 5 नम्बरमा क्या, 3 बजे जाँदा। आज चाहिँ हामी खासमा प्रुफ खोज्नै गएको हो क्या, साँच्चीकै उनीहरू 2 बजीदेखि नै आउँछन् कि होइन, के चाहिँ हो त भनेर आज खासमा हामी प्रुफ खोज्नै भनेर गएको, प्रुफ पाइयो पनि होइन।
अलि चाँडै के चाहिँ हो त?
एकजना आउने रहेछ त्यहाँ हस्पिटल छेउमै बस्नुहुन्छ एउटा दाई रुममा होइन, त्यो दाई आउने अनि 4-5 जनाको नाम लेखिदिने क्या तल होइन। हामी 3 बजे जाँदा पनि 5 नम्बरमा क्या,
अनि त्यो दाइ चाहिँ आउने अनि बिचरा अब हामीले त पहिलादेखि नै अलिकति अलि निम्न वर्गको दाइ थियो अलिकति होइन। अब हामीले पनि खाजा खुवाउने गरेका थियौँ पहिला पहिला। अनि आजकल चाहिँ त्यो अर्को एउटा दाइले खाजा अलिअलि खुवाउँछ होइन। अनि जब त्यो एउटा दुइटा समोसाको लोभले गर्दा उसले हामीसित चाहिँ त्यस्तो रिलेसन चाहिँ बनाएन आखिर होइन।
नराम्रो बिहेभ गर्यो आज।
त्यसलाई 5 वर्षसम्म त हामीले त ननस्टप त हेरेका थियौँ नि त एक हिसाबमा होइन।
हेरेको थियौँ।
होइन, अब उसले त विचार गर्नुपर्ने कुरा हो नि त यो त अझै होइन। अझै डिस्कस गराउन मान्छे
होइन, हामीले कहिले पनि उसलाई फेरि हाम्रो नाम लेखिदियो भने छैन क्या अहिलेसम्म पनि क्या, कसैलाई पनि भन्दैनौँ हामी कहिले हाम्रो, हामी आफै टाइममा बरु 4 बजे 3 बजे उठ्नु पऱ्यो पनि हामी चाहिँ टाइममा उठेर जान्छौँ।
हामी कहिले भन्दा नि भन्दैनौँ त्यो कुरा।
हामी आफ्नो नाम मात्रै नाम लेख्छौँ क्या, कहिले पनि कसैको नाम हामीले एड गरेका छैनौँ कि, किनभने सबैजना बिरामी हो, सबजनालाई प्रब्लम पर्छ, सबजनाको हस्पिटल डायलिसिस गरिसकेपछि काममा जानुपर्छ होइन।
त्यही त।
अनि त्यस्तो भयो भन्दैमा उनीहरूले चाहिँ एकदम नराम्रो बिहेभ गरे आज चाहिँ होइन एकदम। अनि उनीहरूले सोच्यो अरू बिरामीहरू त बोल्दैनन् नि त, अनि उनीहरूले चाहिँ हामी पनि बोल्दैनौँ भन्ने सोचे क्या। अरू उनीहरूको अरू डेमा चाहिँ अरू त्यस्तै नबोल्ने मान्छेहरू हुन्छन् नि त, किनभने उनीहरू चाहिँ अलिकति हाई वर्गमा पर्छन् क्या, गाडी उनीहरूको आफ्नै पर्सनल गाडीहरू छ होइन, अनि आउँछन् नि त उनीहरू। अनि त्यही भएर अरूहरूलाई जसरी उनीहरूले चाहिँ डोमिनेट गर्न खोजे होला होइन, यिनीहरू बोल्दैन भनेर। बट हामी त आफ्नो त सेल्फ रेस्पेक्ट त हुनु पऱ्यो नि जे कुरामा पनि, हो कि होइन? उनीहरू उनीहरूको ठाउँमा होला, तर हामी त हाम्रो ठाउँमा छौँ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, जे कुरामा पनि क्या, जे कुरामा पनि मलाई त्यस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? हो ठिक छ, कहिलेकाहीँ गाह्रो हुन्छ बिरामी, हामी यस्तो त होइन, मलाई पनि गाह्रो हुन्छ, मलाई पनि कहिले फर्स्टमै जानुपर्ने हुन्छ होइन, एक्सक्युज दिन्छु म पनि अरूलाई पनि, म पनि लिन्छु पनि, त्यो कहिलेकाहीँ भन्दा त्यो केही पनि हुँदैन।
बिरामीलाई गाह्रो साह्रो हुँदाखेरि हामी पनि एकअर्कालाई मौका दिन्छौँ, पालो दिन्छौँ।
तर डेली सधैँ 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 त हुँदैन नि त यस्तो कुरा। हामीलाई कति त लाइफमा पनि भन्नुहुन्छ 3 बजे उठेर जानुपर्छ तपाईँहरूलाई भनेर सोध्छन् क्या, यस्तो हुन्छ क्या।
अनि उनीहरूकै मिस्टेक छ अनि उही डिस्कस गर्नु खोज्छ।
उनीहरू नै डिस्कस गर्ने क्या। यस्तै डिस्कस पहिला पनि 5 वर्ष अगाडि पनि भएको थियो होइन।
अझै अब बुढा बोल्न नसकेर बुढी झगडा गर्न आयो क्या।
अब केटी मान्छेसँग ऊ त के डिस्कस गर्नु भनेर होइन, अनि मैले एउटा भाइले उसलाई लिएर गयो, त्यस पछाडि चाहिँ अनि केटी मान्छेसँग त केटी मान्छे डिस्कस गर्नु पऱ्यो नि त, जे पनि कुरा लाउन सक्छन् त्यस्तो मान्छेहरूले त होइन भनेर त्यसपछि म बोलेको के, म बोल्दा त मलाई त पुरै झम्टेर होइन आइरहेको के त्यो आइमाई त के।
त्यही
ठिक छ अलिकति अब ठिकै छ, यस्तो के भन्नु क्या, नबुझ्ने मूर्खहरूलाई के,
त्यो तिनीहरूको गफ गऱ्यो भने हाम्रै मात्र स्पोइल हुन्छ।
मूर्खहरूलाई चाहिँ त्यो कामै छैन रहेछ के मूर्खको।
होइन, उसले चाहिँ सोच्यो कि ऊ जस्तै अरूको नि दिमाग छैन होइन, सधैँ यिनीहरूलाई जे गरे नि हुन्छ भन्ने सोच्यो होइन। होइन, एक दिन पापको घडो भरेपछि त अति भएपछि त भन्नु परेन त, त्यही भएर मात्र भनेको क्या, नत्र मलाई यस्तो यो यस्ताहरूसित मुखमुखी लाग्नु पनि खासै इन्ट्रेस्ट लाग्दैन होइन।
पर्छ।
अब के गर्नु, अति भएपछि त बोल्नु पऱ्यो नि त होइन। तपाईँहरूलाई के लाग्छ कमेन्टमा भन्नु है।
म चाहिँ फेरि अलिक छुच्ची नै छु क्या, ऊभन्दा पनि धेरै नै
म अझै प्रायः कुरामा डिस्कसै गर्न चाहन्न क्या।
गर्दैन क्या, ऊ बोल्दैन होइन प्रायः चाहिँ। म चाहिँ तर मलाई प्रायः मलाई चिन्ने साथीहरूले पनि भन्नुहुन्छ होइन, म अलिक छुच्ची नै छु क्या, किन किन मेरो हेबिट नै त्यस्तै पनि छ अलिकति। म चाहिँ अलिकति मान्छेहरूले त्यो उ गरेको सहन सक्दिनँ, कसैले प्याच्च भन्यो भने
अब म यत्रो सहने मान्छेलाई त यस्तो रिस उठ्यो यो ताली भन्छ अनि
त्यो कुराहरूको नि म ब्याक दिइहाल्छु क्या। सबले नबोल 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 भन्छ क्या प्रायः कुरामा मलाई क्या, कसैसँग नि त्यो केही कुराको जवाफ दिनु पर्दैन क्या, नबोल न भन्छ। म चाहिँ मलाई चित्त नबुझेपछि चाहिँ म चाहिँ त्यो गरेर दिइहाल्छु क्या। मलाई चाहिँ त्यो
म त सकेसम्म के डिस्कस गर्नु होइन, अब सँगै हिँड्नुपर्छ, भरे भोलि फेरि भेट्नुपर्छ भन्ने जस्तो लाग्थ्यो। उर्मिलाको त अहिलेसम्म त कतिजनासित डिस्कस गरि नै रहेको हुन्छ होइन।
कति कति डिस्कस परिसकेको, सबिनको त फर्स्ट टाइम हो।
मेरो योपालि फर्स्ट टाइम ल।
मेरो त कतिजना बिमारीहरूसँग झगडा पऱ्यो, कतिजना त नबोली नबोली पनि बित्नु भयो क्या, कतिजना साथीहरू त क्या होइन, सँगै कति सँगै मिलेको साथीहरू पनि पछि नबोलेरै बित्नु भएको छ कति
नबोलेर बित्ने अनि मैले गरेर म अलिकति बोल्ने भएर अनि अलिकति क्लोजनेस हुन्थ्यो होइन।
भयो।
अझै भनेपछि यिनीहरूले त देख्दा देख्दै कस्तो झुटो क्या, यस्तो छ यस्तो हुन्छ हाम्रो। अब
यस्तो हुन्छ हाम्रो चाहिँ हस्पिटलमा पनि यस्तो पोलिटिक्स चल्छ है, भनेपछि देशको पोलिटिक्स त यस्तो भइरहेछ।
जहाँ बिरामी बिरामीमा त यस्तो हुन्छ, अनि यो देशको राजनीति त कहाँ हो
कहाँ हो कहाँ हो है। त्यही भएर सबैजना मिलेर बस्नु होला। सहने बानी चाहिँ कहिले पनि नगर्नुहोस् है लाइफमा। सहने बानी भएपछि सको सही हुँदो रहेछ।
अब लाइफ हो यस्तो, अप्स एन्ड डाउन अलिअलि भइहाल्छ होइन। सँगै बसेपछि अलिअलि प्रब्लम चाहिँ आइहाल्दो रहेछ होइन। प्रब्लम बनाउँदिनँ भन्दा भन्दै पनि होइन, यस्तै छ हाम्रो चाहिँ है। हस्पिटल जाऊ आऊ यस्तै छ, हस्पिटल लाइफ यस्तै छ हस्पिटलमा चाहिँ होइन। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते।